कर्णाली प्रदेश सरकारले नेपाल भ्रमण वर्ष 2020 लाई भव्यताका साथ मनाउने तयारी थालेको छ। प्रदेशको राजधानी वीरेन्द्रनगरको बुलबुले उद्यानमा भ्रमण वर्ष 2020 को भव्यताका साथ उद्घाटन गर्ने तयारी थालिएको कर्णाली सरकारका उद्योग, पर्यटक, वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले जानकारी दिनुभयो। सोमबार भ्रमण वर्षबारे जानकारी दिन मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री बुढाले वर्षभरिमा कर्णालीमा 1 लाख बाहिरी पर्यटक भित्राउने मन्त्रालयको योजना रहेको जानकारी दिनुभयो। कर्णालीमा पर्यटक भित्राउन सरकार एक्लैले सम्भव नभएको भन्दै मन्त्री बुढाले निजी क्षेत्रले समेत उत्तिकै सहयोग गर्न जरुरी रहेको औल्याउनु भयो। कर्णालीको प्रचार प्रसार मात्रै गर्न सके विश्व बजारमा चर्चा हुने र पर्यटकहरू भित्रिने उहाँको भनाइ छ। मंगलबार 16 गते बुलबुले उद्यानमा हुने भ्रमण वर्षको उद्घाटन कार्यक्रममा कर्णाली प्रदेशका दसैँ जिल्लाका विभिन्न संस्कृति झल्किने गरी झाँकीहरू समेत प्रदर्शन गरिने बताउनुभयो।
हाम्रो मन्त्रालयको तर्फबाट हामी लागि पर्छौँ र तपाईँको पत्रकार अब निजी क्षेत्रको पनि ठुलो एउटा सहभागिता रहन सक्यो भने अब हामीले तपाईँको हाम्रो लक्ष्य प्राप्ति गर्न सक्छौँ।
यसैबीच भ्रमण वर्ष 2020 लाई सहयोग पुर्याउने उद्देश्यले होटल व्यवसायी महासंघ सुर्खेतले 20% छुट दिने भएको छ। महासंघका अध्यक्ष गोरख राउतले पाहुनाहरूलाई खानामा 10% र बस्नमा 10% छुट दिने निर्णय गरेको जानकारी दिनुभयो। पर्यटक तथा अन्य ग्राहकहरूका लागि समेत वर्षभरि नै उक्त छुट हुने उहाँको भनाइ छ।
र हाम्रो होटल व्यवसाय सङ्घ सुर्खेतले पनि भिजिट नेपाल 2020 का लागि लजिङमा 10% र फुडिङमा 10% गरेर 20% होटल व्यवसाय सङ्घ सुर्खेतले पनि पर्यटन वर्षको लागि सहयोग गर्ने कुरामा जानकारी गराउन चाहन्छु।
साथै भ्रमण वर्ष 2020 लाई सहयोग पुग्ने गरी कर्णाली ऱ्याफ्टिङ एन्ड एडभेन्चर प्रणालीले 50% छुट दिने घोषणा गरेको छ। भेरी नदीको जामुदेखि कर्णाली दोभान हुँदै कुइने पुल खण्डको 15 किलोमिटर जलयात्रामा भ्रमण वर्ष अवधिभर छुट गरिने सञ्चालक देवराज जैसीको भनाइ छ।
15 किलोमिटरको जलयात्रामा भ्रमण अवधिभर भनेको 2020 सालभरिमा अर्थात् डिसेम्बर 28 2020 सम्मको लागि सो खण्डको यातायात सहितको राफ्टिङ सेवाको मूल्य प्रति व्यक्ति रु 2000 रहेकोमा जनवरी 1 देखि रु 1000 मात्र कायम हुने जानकारी गर्दछौँ र उक्त सुविधा दिनमा 200 जनालाई मात्र प्रदान गरिन्छ। साथै रु 2000मा ओभरनाइट क्याम्पिङ, डिनर र ब्रेकफास्ट सहितको व्यवस्था छ।
जलयात्रामा आउने 200 जना पर्यटकहरूलाई दिइने छुटमा खाना र खाजाको समेत व्यवस्था रहेको जैसीले बताउनुभयो।